उहाँ सुदूरपश्चिमको शिक्षाको खेलको विकासको लागि लागिरहने सामाजिक अभियन्ता समाजसेवी गणेश जोशी, जुन चैतन्य पाठशालाको अध्यक्ष हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँसँग हामी जोडिएका छौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईँ एउटा खेलप्रेमी व्यक्तित्व पनि हो, शिक्षाप्रेमी व्यक्तित्व पनि हो। तपाईँ खेललाई कसरी हेर्नुहुन्छ?
खेलका बहुआयामिक पक्षहरू छन्। अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा खेल कूटनीतिको रूपमा पनि लिइन्छ, खेल नीति भनिन्छ। किनभने विश्व विकासको, विश्व अर्थतन्त्रको दिशालाई पनि निर्देश गर्न सक्ने क्षमता खेलले राख्छ। त्यसैले खेल भनेपछि एउटा व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व समुदायसँग जोडिन्छ। खेल एक किसिमले प्रतिभा हो, क्षमता हो, रुचिको क्षेत्र हो भने अर्को हिसाबले समग्र मानव विकासको एउटा आयाम पनि हो। त्यसैले खेलसँग मानव विकासको मानसिक र शारीरिक अवस्था पनि जोडिएको छ, समाजको संवेदना पनि जोडिएको छ, राष्ट्रको गतिशीलता पनि जोडिएको छ र विश्व बान्धवताको भावना पनि जोडिएको छ। त्यसैले एउटा खेल आफैमा एउटा व्यापक र बृहत क्षेत्र हो र मानव विकासको एउटा अहम पाटो हो जस्तो मलाई लाग्छ।
खेल र शिक्षाको सम्बन्धलाई हजुर कसरी हेर्नुहुन्छ? खेल र शिक्षा।
खेल र शिक्षाको सम्बन्ध अत्यन्त अनुनियाश्रित छ। खेलभित्र शिक्षा र शिक्षाभित्र खेल एकअर्कासँग जोडिएको, एक सिक्काको दुईटा पाटो र एकअर्कामा अन्तर्निहित पक्ष, एकअर्काको कोरिलेटेड एउटा डाइमेन्सनको रूपमा खेललाई लिइन्छ। र शिक्षाको औपचारिकतासँग, जस्तो हामी औपचारिक शिक्षा दिन्छौँ, विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा, यसमा खेल बिनाको यो शिक्षा अपुरो हुन्छ, हैन। त्यसले गर्दाखेरि शिक्षा आफैमा एउटा खेल हो र खेल पनि आफैमा एउटा बृहत शिक्षा हो। त्यसले गर्दाखेरि यसको अन्तर सम्बन्ध।
यहाँले खेलाडीहरूलाई विगतदेखि राष्ट्रिय खेल्ने खेलाडीहरूलाई प्रोत्साहन गर्दै आउनुभएको छ, पुरस्कृत गर्दै आउनुभएको छ। सँगसँगै यहाँले चैतन्य क्रिकेट एकाडेमी नै सञ्चालन गरिराख्नु भएको छ, जसको लागि तपाईँ तयारीमा हुनुहुन्छ। तपाईँको जुन त्यो एकाडेमीले भावी खेल क्षेत्रलाई कसरी सहयोग गर्नेछ?
पक्कै पनि खेलाडीहरू हाम्रा समाजका गहना हुन्, प्रेरणाका स्रोत हुन् र यो समाजलाई गतिशील तुल्याउने एउटा संवाहक पनि हुन्। त्यसैले हामीले विद्यालय स्तरदेखि नै बालबालिकाहरूको सम्भावना, उनीहरूको रुचिको क्षेत्रमा प्रेरित गर्नका निमित्त विभिन्न गतिविधि र क्रियाकलाप, विभिन्न अवसरहरूको एउटा सुन्दर संयोग हामी सिर्जना गरेका छौँ र त्यही फलस्वरूप हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान गर्ने, उहाँहरूबाट बालबालिकालाई प्रेरित गर्ने काम गरेका छौँ। र बालबालिकाहरूको शिक्षामा खेलको एउटा अहम भूमिका हुन्छ र खेल बिनाको शिक्षा अपुरो अधुरो हुन्छ। र त्यसमा पनि अहिले हामीले जुन भन्ने गरेका छौँ, बहुआयामिक व्यक्तित्व विकास अथवा हरेक बालबालिका विशेष हुन्छन् र त्यो विशेषताकोलाई विशिष्टीकृत गर्दै कसरी विकास गर्ने र कसरी त्यो विशेष विशेष चरित्रलाई स्थापित गर्ने, विशेष चरित्रमा उनीहरूलाई अब्बल तुल्याउने भन्ने खालको जुन एउटा मनोविज्ञान छ, जुन दर्शन छ, त्यसलाई व्यावहारिक रूपले पुष्टि गर्न हामीले चैतन्य स्पोर्ट्स एकाडेमी भन्ने एउटा छुट्टै एउटा विङ्स छ हाम्रो। त्यसबाट हामी विभिन्न खेलका क्षेत्रका सम्भावना भएका विद्यार्थीहरूलाई उनीहरूको सम्भावनालाई सार्थक तुल्याउन एउटा अवसर सिर्जना गरिरहेका छौँ। र हामी क्रिकेटको क्षेत्रमा र विभिन्न पेसाको माध्यमबाट एउटा विद्यार्थी त्यही खेलबाट आफूलाई स्थापित हुन सक्ने सम्भावनाका खेलहरूमा बालबालिकाहरूलाई अहिलेदेखि नै अभ्यस्त गरिरहेका छौँ, अहिलेदेखि नै उनीहरूलाई अवसर दिइरहेका छौँ। र हाम्रो पनि निकट भविष्यमा एउटा राम्रो राष्ट्रिय स्तरको खेलको प्रतिस्पर्धा गर्ने विभिन्न उसमा त्यो खालको परिकल्पना छ। पछिल्लो समयमा सुदूरपश्चिममा क्रिकेट लगायतका विभिन्न खेलमा खेलाडीहरू निकै उत्पादन भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा। नेपालको क्रिकेट क्षेत्रलाई योगदान दिने खेलाडीहरू सुदूरपश्चिमबाट छन्, नेपालको अरू क्षेत्रमा योगदान दिने खेलाडीहरू सुदूरपश्चिममा छन् र त्यसको जग भनेको विद्यालय शिक्षा हो। त्यसैले हामी चैतन्य पाठशालाले विद्यालय स्तरदेखि नै, बालबालिका स्तरदेखि नै खेल क्षेत्रमा उनीहरूलाई प्रोत्साहन र प्रेरणाका साथ अगाडि बढाइरहेको।
अझै पनि अभिभावकहरूलाई के लाग्छ भनेपछि खेल खेलेपछि अथवा हाम्रा नानी बाबुहरू बिग्रिन्छन्, खेलमै जान्छन् भन्ने त्यस्तो अझै पनि अभिभावकहरूले त्यो बुझ्न सकेका छैनन्। तपाईँ अन्त्यमा ती अभिभावकहरूलाई तपाईँको सन्देश के छ?
यो अत्यन्त संवेदनशील कुरा हो र केही हदसम्म अभिभावकहरूले यो कुरा बुझी पनि सक्नु भएको छ र केही हदसम्म अझै पनि बुझाउनु पर्ने छ। अभिभावक शिक्षा भनेर हामीले लामो समयदेखि अभिभावकत्वको सही दिशानिर्देश के हो, असल अभिभावक कसरी बन्ने र तपाईँ प्रेरणादायी अभिभावक कसरी बन्ने, बालबालिकालाई सही मार्गनिर्देशनका निमित्त तपाईँको अभिभावकत्व कसरी प्रभावकारी हुनसक्छ भन्ने विषयमा हामीले लामो समयदेखि यसमा काम गरेका छौँ। र जो अभिभावकहरू खेल क्षेत्रले पढाइ बिग्रिन्छ भनेर बुझ्नुहुन्छ त्यसमा सत्यता छैन, यसमा कुनै तर्क छैन, यो यथार्थपरक होइन। बरु बालबालिकालाई उनीहरूको हौसला र उनीहरूको प्रेरणालाई अझ बढी गतिशील बनाउन अथवा बालबालिकालाई अझ बढी आफ्नो कर्मप्रति प्रतिबद्ध बनाउन, बालबालिकालाई आफ्नो सम्भावनाप्रति बढी सजग र सचेत बनाउनका निमित्त उनीहरूको रुचिको खेलको क्षेत्रमा हामीले अवसर दियौँ भने उसको पढाइ पनि राम्रो हुन्छ, शैक्षिक अवस्था पनि सुध्रिन्छ र खेलको अवस्था पनि दुवै सुध्रिन्छ। त्यसले गर्दाखेरि खेलबाट बालबालिकालाई निरुत्साहित होइन प्रोत्साहित गर्नुपर्छ भन्ने म सम्पूर्ण अभिभावकहरूमा सादर अपिल गर्न चाहन्छु।
अब मैले प्रसङ्ग मोड्न चाहेँ। अब यो अन्तर्राष्ट्रिय हामी फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ, जुन अहिले देख्न सक्नुहुन्छ अस्थायी प्याराफिटमा दर्शकहरू बसिराख्नु भएको छ। यसको विकास गर्नु पनि अति आवश्यक छ। हाम्रो सुभाष शाही सरले 3 वर्षभित्र यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान एकदमै सुविधा योग्य बन्छ भनेर भन्नुभएको छ। उहाँलाई तपाईँले कसरी सहयोग गर्नुहुन्छ? तपाईँको चैतन्य एकाडेमी लगायत तपाईँको जुन समाजसेवी भावना छ, त्यो समाजसेवी भावनाले कसरी सहयोग गर्छ?
पक्कै पनि पछिल्लो समयमा खेलको क्षेत्रमा विशेष गरी क्रिकेटको श्रीवृद्धि र विकासमा आदरणीय सुभाष शाही सरको अत्यन्त ठुलो योगदान रहेको छ। म उहाँको यो योगदानप्रति सहृदयताका साथ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको जुन परिकल्पना छ त्यो पनि सार्थक होस् र समयमै सम्पन्न होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। जसरी उहाँले धनगढीलाई क्रिकेटको सहरको रूपमा एउटा नयाँ परिचय दिन खोजिरहनु भएको छ, त्यो परिचय दिने यात्रामा हामी पनि उहाँको साथमा छौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथै यो जुन फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, अहिलेको अवस्था यसको त्यति धेरै व्यवस्थित हुन सकेको छैन, तर विगतलाई फर्केर हेर्दा विकासक्रम अगाडि बढेको छ, केही सम्भावनाहरू देखिएका छन्। अहिले डिपिआर यसको तयार भएको छ, 40 बिघामा यो फैलिनेछ र यही ढङ्गले सरकारको प्राथमिकतामा रह्यो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनै तहका सरकारको बिचमा उचित समन्वय भयो र राज्यले घोषणा गरेका कार्यक्रमहरूप्रति राज्य इमान्दार हुन सक्यो, स्रोत साधन जुट्न सक्यो र सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी, यहाँका स्थानीय व्यक्तित्वहरू, हामी जस्तो विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू यसकालाई एउटा जिम्मेवारीको रूपमा हामीले ग्रहण गऱ्यौँ भने पक्कै पनि सुभाष सरको परिकल्पना सार्थक हुनेछ र विश्व क्रिकेट जगतको लागि यो एउटा गन्तव्य हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यहाँको समाजसेवी भावना र यहाँको जुन चैतन्य एकाडेमीले प्रचार गरेको शिक्षासँगै संस्कारको अभियान छ, सफल होस् हामी पनि कामना गर्छौँ। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक आभार, धन्यवाद। Thank you so much.